नभनेकोलाई यस्तो खान्छु भन्ने बेला खान पाउँछु। उही डायलिसिस गर्न जाने दिनमा मात्रै अलिकति मन लागेको खान पाउँछु, नत्र अरू दिन खायो भने अनुहार सुन्निएर हेर्नै हुन्न, सास फेर्नै गाह्रो हुन्छ। त्यही भएर मैले खाना नि पाउँदिनँ। आखिरी त्यस्तो पनि सहन पर्यो। अब आफूसँग पैसा छैन, मागेर मात्रै नि कति अब महिनाको 10,000को औषधि नै खानुपर्छ। अनि हप्ताको दुईचोटि जान परेपछि भाइ बहिनीले कमाएर खान ठिक्क हुन्छ सर। अर्का घर बसेर केही पनि आफ्नो घरबाट निक्लिनु केही पनि छैन।
अब त रुनु पर्दैन मम्मी भन्थे यसले, ए मम्मी अब त रुनु पर्दैन तपाईँलाई, हामी ठुला भयो, हामी दाइ त्यस्तो भयो भने हामीले पाल्छौँ। भाइले कमाएर नदिन्, भाइले कमाएर तपाईँलाई र मम्मीलाई नपालिन्जेल मैले बहिनीले र मैले बिहा गर्दैन मम्मी भन्थे। अहिले यसैलाई यस्तो रोग लाएर डामाडोल भयो बाबु, डामाडोल भयो, नटेक्ने ठाउँ छ, नखाने खान्छ।
आफन्तहरूले त अब सन्चै नहुने रोग लाखा औषधि गर्न पर्दैन, त्यो सन्चो हुने रोग होइन। तिमी हाम्रो पुर्खाले अहिलेसम्म कसैले नि अरूसँग दुःख देखाएको छैन, मागे छैन, त्यस्तो दुःख उस गरेर नहिँड छोराछोरीको लागि थपक्क बस्छ। बुढेसकाल लायो, सन्चो हुने रोग लाए पो गर्छ। एउटा अपाङ्ग छ, एउटा किडनी फेल भएको परे छैन, आफै आफै कमाउने आफै खाने गरेर आफै नखाई नखाई दाउरा जस्तो सुकेछन्, औषधि गर्न पर्दैन भन्नुहुन्छ आफन्तहरूले त।
दर्शक महानुभावहरू नमस्कार। तुलसी मिडिया हेर्दै हुनुहुन्छ, म वज्रराज अधिकारी उपस्थित भएको छु। आज म यति बेला तनहुँ जिल्लाको शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 5 मा छु, जहाँबाट एउटा अत्यन्तै दुःखलाग्दो एवं मर्मस्पर्शी खबर लिएर आएको छु। एउटा परिवार छ जो अत्यन्तै एउटा दर्दनाक पीडा बोकेर अत्यन्तै दुखित भएर बाँचिरहनु भएको छ, जसको परिवारमा ठुलो वज्रपात परिरहेको छ, निकै समस्या परिरहेको छ। छोरीको दुईटै मृगौला फेल भएको छ, छोरा लामो समयदेखि अशक्त रूपमा हुनुहुन्छ र उहाँको ख्याल हेरचाह एउटा बुढी आमाले गरिरहनु भएको छ। बुढी आमा पनि बुढी हुँदै जानुभएको छ र उहाँको परिवारमा निकै नै समस्याहरू आइरहेका छन्। समस्यालाई झेल्न, समस्यालाई टार्न निकै नै गाह्रो भइरहेको छ। अत्यन्तै दुखी रूपमा दुःख खपेर दुःख भोगेर बाँचिरहनु भएको छ। यस्तो खबर हामीले थाहा पाइसकेपछि, उहाँहरूको यो पीडा सुनिसकेपछि हामी पनि उहाँहरूका केही कुराकानी राखेर उहाँहरूलाई हाम्रा दर्शक महानुभावहरू विभिन्न मनकारी भावना भएका मनहरूले सहयोग जुटाइदिनुहुन्छ होला भन्ने आशासहित सहयोग गर्ने महानुभाव समक्ष पुर्याउनको निम्ति यति बेला म तनहुँ जिल्लाको शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 5 मा आइपुगेको छु। म उहाँहरूसँग केही कुराकानी गर्नेछु। तपाईँहरूलाई स्वागत छ कार्यक्रममा।
हजुर हस्, नमस्कार, स्वागत छ हजुरहरूलाई पनि।
निकै नै यो एउटा चाहिँ तपाईँहरूको समस्या परेको छ परिवारमा। यो तपाईँहरूको समस्या देखिसकेपछि हाम्रो टिम यहाँ आइपुगेका छौँ। केही तपाईँहरूका कुराकानी राखौँ र त्यसपछि तपाईँहरूलाई अब हामीले पनि सक्ने सहयोगहरू जुटाउने नै छौँ। पक्कै पनि विभिन्न सहयोगी भावना भएका मनहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने आइपुगेका छौँ। अब म कुरा सुरु गर्छु। तपाईँको चाहिँ दुईटै मृगौला फेल भएको छ, यो भएको चाहिँ कति समय भयो?
हजुर
देखाइँदैन डायलिसिस गर्ने ठाउँ।
3 वर्ष भयो डायलिसिस गरेकै, 3 वर्ष भयो।
3 वर्ष भइसक्यो।
हजुर
पाखुरा पनि देखाइँदैन,
यो त डायलिसिस गर्ने ठाउँ हो।
पाखुरा पनि शून्य छ।
3 वर्षदेखिबाट अहिलेसम्म औषधिकै भरमा औषधि खाएर नै बसिरहनु भएको छ।
औषधि होइन, डायलिसिसै गरेको 3 वर्ष भइसक्यो। 1 वर्ष औषधि खाएँ, अनि पछि दुइटै किडनी फेल भयो, डायलिसिस गर्नुपर्छ भनेर अहिले डायलिसिस गरेको 3 वर्ष भयो।
हजुर,
अनि यहाँबाट यहाँसम्म राखेको फिस्टुला, त्यो फिस्टुला बिग्रिएर यतापट्टिको हातमा राख्नुपर्छ अब हजुरको भन्नुभयो, त्यही भएर शून्य छ मेरो। यो शून्यको भएर अझै बेसरी सुन्निन्थ्यो होला, मैले केही पनि खाएको छैन, केही खानै भएन के। त्यो अलिकति सुक्खा भात मात्रै खाएको छु, त्यो पनि गला लाएर खानै हुन्न, पानी खाएर खानुपर्छ, पानी खानै नहुने, पानी खाएपछि आँखा सुन्निएर यत्रो हुन्छ। यो फिस्टुला नबनाइन्जेलसम्म तपाईँले अलि मुख बार्नु भन्नुभयो डाक्टरले, अनि छिटो बनाउनु पर्छ, फेरि प्यारालाइसिस हुने सम्भावना हुन्छ भन्नुहुन्छ। 2 वर्षदेखि त हो, 1 वर्ष भइसक्यो धानी राखेको।
अब पैसा नि चाहियो, हप्ताको दुईचोटि गएर डायलिसिस गर्दा ठिकै हुन्छ।
हजुर
अलिअलि आफूले कमाएको तरकारी सरकारी बेच्छौँ। अनि अहिले सक्दै नसकेर यो बनाएकै छैन कि सर। यहाँबाट यहाँसम्म राति पनि सुत्नै हुन्न, यतापट्टि फर्केर टनक टनक हुन्छ। त्यो बनाउनको लागि सहयोग पाइन्छ कि भनेर अनि मिडियाहरूतर्फ भनेको मैले बल्ल अहिले कोही कोही सहयोग गर्ने दाताहरू हुनुहुन्छ कि मलाई माया गरेर कसैले सहयोग गर्नुभयो भने यताको हातमा अपरेसन गऱ्यो भने फेरि आनन्दै हुन्छ कि डायलिसिस गर्ने दिनमा गाह्रो हुन्छ, आएपछि आनन्दै हुन्छ, अलिअलि खाना नि हुन्छ, त्यति गर्न नि।
हजुर हजुर। भनेपछि यो फिस्टुलाले गर्दा, यो डायलिसिसले गर्दा अनुहार पनि त्यसैले गर्दा सबै सुनिएको।
हजुर यसैले शून्यको यी जम्मै शून्य हरै शून्य ननुहाएको नि 2 महिना भइसक्यो, त्यो पानी नि छुन हुन्न अरे, झन् पुरै शरीर फुल्लिने सम्भावना हुन्छ भनेर त्यस्तो समस्या परेको त नि, त्यस्तो समस्या झेलेर बस्नु पऱ्यो हेर्नु न।
अहिले चाहिँ तपाईँले कता चेक गरिरहनु भएको छ, कहाँ औषधिहरू ल्याउने यो गर्ने चाहिँ कहाँबाट?
दमौलीमा डायलिसिस गर्छु, नपाएको औषधिहरू पोखरा जानुपर्छ लिन।
हजुर
हिजो भ्याइएको थियो अनि अहिले पोखरा गएर औषधि खाएर आएको।
हजुर।
के अरे दमौलीमा पुरै पाइन्न के, पुरै पाइन्न, पोखरा जानुपर्छ।
एकदम पक्कै पनि अत्यन्तै पीडा भइरहेको छ, अत्यन्तै समस्या भइरहेको छ यो परिवारप्रति। यति बेला मैले आमासँग केही कुराकानीहरू सोध्न चाहन्छु। आमा, निकै गाह्रो भइरहेको छ तपाईँलाई पनि, अब बुढेसकालले छोइरहेको छ, यता छोरीलाई पनि समस्या रहेको छ, छोरा पनि अशक्त रूपमै हुनुहुन्छ। के छ आमा, यो मानिसहरूले चाहिँ कस्तो प्रतिक्रिया दिइरहेका छन् तपाईँलाई? सहयोगहरू आइरहेको छ कि, सहयोगी भावना भएका मनले भेटिरहनु भएको छ कि के छ आमा? निकै गाह्रो छ के अरे?
अहिलेसम्म चाहिँ यतै अलिअलि अलिअलि गरिदिनु भएको छ, कोही कोहीले खैरेनीबाट गरिदिनु भयो एक फेर काठमाडौँ गएर चेक गरेर आउनलाई, अनि यिनीहरू पढेको स्कुलबाट अलिअलि गरिदिनु भयो, अनि दुलेगमडाको बजारमा अलिअलि, अनि अब बल्लै भइन्जेल आफ्नै पैसाले चलाइयो के अरे। अनि भ्याएपछि अनि अहिले यस्तै 5-6 महिना भयो, अनि कोही कोहीले गर्नुभयो।
तपाईँको परिवारमा चाहिँ खास कतिजना हुनुहुन्छ परिवारमा?
परिवारमा 5 जना छौँ।
5जना।
हजुर
छोरी हुनुभयो, छोरा अनि?
हजुर, फेरि सानो सानो दुईवटा छोराछोरी छन्।
हजुर
हजुर, अनि ठुलो छोरो सबभन्दा ठुलो छोरो यो हो के अरे, अनि त्यसपछिको छोरी यो हो, अनि यो मुनिका दुईवटा छन्।
हजुर हजुर। अनि हजुरको श्रीमान चाहिँ हजुरको साथमा नभएको, उहाँहरूको चाहिँ बुबा नभएको, उहाँहरूको साथ पाउनबाट वञ्चित हुनुभएको कति भयो?
भयो यो छोरो 1 वर्षको थियो सानो छोरो, अहिले कति वर्ष भयो, 20-22 वर्षै भइसक्यो।
20-22 वर्ष भयो।
भनेपछि सानैबाट तपाईँले नै हुर्काउने हेरचाह गर्दै आइराख्नुभयो अहिलेको समयसम्म। अहिलेको समयमा आउँदा निकै पहिला दुःख गर्नुभयो, अहिले आउँदा चाहिँ झनै एउटा चाहिँ समस्या थपिएको छ तपाईँलाई।
हो त नि, अब सानैमा बित्नु भयो, अनि यही छोरीले गरी थिए, अनि यो छोरीले गरी, अनि यो छोरो यस्तो भयो भने केही मलाई केही दुःख थिएन। अनि अहिले गएर त यही छोरी नै यस्तो भाइ बहिनीलाई हुर्काइ थिए, घर चलाइरहेको थिए, अनि पछि चाहिँ यिनीहरूले क्यान्टिन स्यान्टिन गर्न लाए, हुर्काइ थिए, राम्रै भएको थियो। अनि अहिले गएर त झन् 2 वर्ष भयो, अब यही बिमारी भई यसैलाई पुग्दैन, यसैलाई अब कमाइ छैन। अब हेर्नु न, यो अब ठुलो छोरो यस्तो भएपछि, ठुली छोरी यस्तो भएपछि अनि कहाँबाट हुन्छ र? अनि गर्छु भन्दा भन्दै झन् ग्रह दशा लाग्यो, अब झन् केही गर्ने उपाय भएन, झन् म पनि सक्दिनँ। पोहोरसम्म त थाम्न सक्थेँ, अहिलेबाट त थाम्न सक्दिनँ, टाउको दुख्छ, घुमाउँछ, केही गर्नै सक्दिनँ।
के भने बुढेसकाल लाग्दै गएपछि आफ्नो शारीरिक अवस्था पनि कमजोर हुँदै जान्छ। अनि हाम्रो तपाईँको छोरा उहाँलाई चाहिँ यो यस्तो हुनुभएको कति कहिलेबाट भयो खास? उहाँ यस्तो अशक्त रूपमा चाहिँ यस्तो अवस्थामा आउनुभयो, कहिलेबाट भयो यस्तो?
हल्का त पहिल्यै पनि आधो आधै थियो, अनि बस्न सक्थ्यो, खान पनि सक्थ्यो, अनि पोहोरबाट बसिरहन्थ्यो, दिएको कुरा पनि खान्थ्यो पोहोरसँग त।
हजुर।
अनि पोहोरबाट हामी यो यतातिर लायौँ, यसको त्यति वास्ता भएन के अरे। अब कहिले अब यसले खाएर नि बस्यो, कहिले नखाएर नि बस्यो। अनि त्यहाँपछि यसलाई धेरै यो कमजोरी भयो के अरे। पोहोरबाट त थला पऱ्यो, पोहोर वैशाखबाट थला परेको, अनि त्यहाँबाट उठ्नै सक्दैन, दिसा पिसाबै सोर्ने हो, खुवाइदिने हो।
पोहोरबाट चाहिँ उहाँ उठ्नै सक्नुहुन्न,
पोहोरबाट सक्दैन, दिसा पिसाबै छोडिदिने हो।
अनि उहाँ चाहिँ बोल्न सक्नुहुन्छ? बोल्न?
बोल्न मम्मी भन्छ,
हजुर
साह्रै धेरै कुरा गर्न सक्दैन।
हजुर हजुर। भनेपछि 2 वर्ष भयो उहाँलाई पनि एकदमै समस्या भइरहेको छ। पक्कै पनि दर्शकबिन निकै नै दुखी छु म पनि, यहाँहरू पनि दुखी नै हुनुहुन्छ यो परिवारको अवस्था हेरेर। धेरै कुराकानीहरू गर्ने भन्दा पनि अब मानिस हो, मानिसको जीवनमा दुःख पर्छ, निकै सङ्घर्ष गरेर बाँचिरहनुपर्छ। अझ त्योभन्दा पनि आफूले गरेर खाने आफ्ना शरीरका अङ्गहरू नै नचलेपछि त्यो अवस्थामा जीवन यापन गर्न पक्कै पनि धेरै गाह्रो हुन्छ। हामी मानव हौ, मानवको धर्म निभाउनको निम्ति पनि, मानवता जोगाउनको निम्ति पनि मानिसले मानिसलाई नै सहयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ विचार रहेको छ। दर्शकबिन यहाँहरूको पनि त्यही नै छ। त्यसैले उहाँहरूको परिवारलाई पनि कुनै राहतहरू सहयोगहरू यहाँहरूले सक्नुहुन्छ भने जुटाइदिनुहोस्। उहाँहरूको उपचार गराउनको निम्ति दिनदिनै औषधि खानुपर्ने हुन्छ, उहाँले पनि औषधि खानुपर्ने हुन्छ, छोराको पनि निकै नै ख्याल गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ मैले तपाईँलाई बताइरहेको छु यो कुराकानीहरू। आजसम्म उहाँ अब तपाईँको चाहिँ यो उपचार गर्दाखेरि कति जति खर्च लाग्यो होला आमा?
लाग्यो 8-9 लाख नि बढी लगाइसक्यो। यिनीहरूले कमाएको थियो 8 लाख जति यिनीहरूले कमाएको थियो। अरू पनि सहयोग गरिदिनु भयो, कोही कोहीले खैरेनीको नानीहरूले 50,000 गरिदिनु भयो, यिनीहरू पढेको स्कुलबाट गरिदिनु भयो, अनि रिमाल हाडो र पनि अलिअलि दिनुभएको थियो। त्यस्तै यसलाई थाहा छ कि।
12-13 लाख, 12-13 लाख भ्याइयो अहिलेसम्म।
हजुर।
हजुर।
अनि तपाईँहरूको आफन्तहरू पनि हुनुहोला, इष्टमित्रहरू, यहाँको चाहिँ यो समुदायहरूले चाहिँ के भन्नुहुन्छ तपाईँहरूलाई खास?
आफन्तहरूले त अब सन्चै नहुने रोग लाखा, औषधि गर्न पर्दैन, त्यो सन्चो हुने रोग होइन। तिमी हाम्रो पुर्खाले अहिलेसम्म कसैले नि अरूसँग दुःख देखाएको छैन, मागे छैन, त्यस्तो दुःख उस गरेर नहिँड छोराछोरीको लागि, थपक्क बस्छ बुढेसकाल लायो, सन्चो हुने रोग लाए पो गर्छ। एउटा अपाङ्ग छ, एउटा किडनी फेल भएको परे छैन, आफै आफै कमाउने आफै खाने गरेर आफै नखाइ नखाइ दाउरा जस्तै सुकिछन्, औषधि गर्नु पर्दैन भन्नुहुन्छ आफन्तहरूले त।
भनेपछि सहयोग माग्न जाँदा पनि अझ उल्टो चाहिँ त्यस्तो आश्वासन दिने,
त्यसो भन्नुहुन्छ आफन्तहरूले त। हाम्रो आफन्त त त्यस्तो हुनुहुन्छ कि बाहुन पहिला सुरुमा हामी बाहुन हुनु नै मलाई गर्व लाग्दैन के, गुरु महरको भए एउटा छुतले भेटले नि कस्तो माया गर्छ होइन त नि।
यो त पक्कै पनि। हजुर
यसरी बिरामी भएर अहिले मैले 1.5 लाख रुपियाँ नभएर यो फिस्टुला यतापट्टि हातमा बनाउनु नपाएर मैले 1 वर्ष भइसक्यो सहेको, नभनेको बेला नुहाउन पाउँछु, नभनेको बेला यस्तो खान्छु भन्ने बेला खान पाउँछु। उही डायलिसिस गर्न जाने दिनमा मात्रै अलिकति मन लागेको खान पाउँछु, नत्र अरू दिन खायो भने अनुहार सुन्नेर हेर्नै हुन्न, सास फेर्नै गाह्रो हुन्छ। त्यही भएर मैले खाना नि पाउँदिनँ आखिरी। त्यस्तो पनि सहन पर्यो। अब आफूसँग पैसा छैन, मागेर मात्रै नि कति अब महिनाको 10,000को औषधि नै खानुपर्छ, अनि हप्ताको दुईचोटि जान परेपछि भाइ बहिनीले कमाएर खान ठिक्क हुन्छ सर। अर्का घर बसेर केही पनि आफ्नो घरबाट निक्लिनु केही पनि छैन। बाँच्नु नि धेरै गाह्रो हुँदो रहेछ सर, धेरै गाह्रो भएर नि मर्न नि सकिँदो रहेछ। यस्तै आफन्तले त एउटा फ्रुटी पनि लिएर भेट्न नि आउनु भएन अहिलेसम्म। बरु अरूले यसरी खाऊ नानी, अब मर्ने बाँच्ने त सबैलाई कसैलाई पनि थाहा छैन, खान मन लागेको खाऊ भनेर बरु अरूहरूले दिनुहुन्छ। आफन्तले त अहिलेसम्म सन्चो नहुने रोग अरे सर, भित्र बसेपछि मरिहालिन्छ अरे भन्छन् के अरे। म त मर्नै सक्दिनँ, तपाईँ नखाने बित्तिकै स्या स्या हुन्छ, त्यस्तो देख्न सक्नुहुन्न। मम्मीले नि चार खुट्टा टेकेर भयो भने म त मलाई कति दुःख गरेर उस गऱ्यो, म त गर्नुपर्छ भनेर जानुहुन्छ, आफूलाई मन आएको ठाउँ जानुहुन्छ। म हिँड्न नसक्दा नि आफूले ल्याएर ल जा डायलिसिस गर्न जा भन्नुहुन्छ। आफ्नो बाबुआमा, मेरो बाउ भए त अहिले किडनी पनि फेरिदिन्थ्यो होला सायद। म 28 वर्षमा यस्तो रोगी भएर बस्न पर्ने थिएन। पहिला सुरुमा अभावै अभावले गर्दा रोग लाग्यो होइन, कुनै दिन खान पाइयो कुनै दिन खान पाइएन। अनि छोरी मान्छेले गरेको काम गर्न नि हुँदो रहेछ। अब नछुन भयो होला नि, कुली काममा जान पर्थ्यो पहिला पहिला, यत्रो भाइ बहिनीलाई हुर्काउन।
काममा पनि गएँ। त्यतिखेरै मेरो शरीर बिग्रेर आखिरी किडनी फेल हुन पुग्यो। किडनी फेल हुँदा पनि मैले औषधि म आफैले कमाएको थिएँ र खान पाएँ, नत्र तडपेरै मर्न पर्ने रहेछ अझै।
पक्कै पनि निकै नै एउटा सङ्कटपूर्ण वातावरण, दुखित रूपमा चाहिँ आफ्नो जीवनयापन गरिरहनु भएको छ। दर्शकबिन, एउटा भनाइ छ, आफ्ना कहिले आफ्ना हुँदैनन्, बरु पराई नै आफ्ना भए, पराईले नै आफूलाई सहयोग गरे भन्ने एउटा भनाइ त छ। यो लागु त नहुन पर्ने हो, तर पनि मानव भइरहँदा पनि केही मानिसहरूको मनमा माया, दया, परोपकारी भावना नभएको हुनाले मानिसलाई अलिकति एउटा चाहिँ आफूले सक्ने सहयोग, आर्थिक, भौतिक, मानसिक एउटा बोलीको मात्र पनि सहयोग हुन्छ, त्यो सहयोग पनि गर्न अवश्य पनि जरुरी छ। तर कस्तो हुँदो रहेछ भने के मानिसहरूको मन त्यस्तै भएर पनि होला। अब के गर्ने, जीवन हो, जीवनमा मान्छेको तपाईँ हाम्रो जीवनमा पनि कति बेला कहिले समस्या पर्छ, कहिले जीवनका बाटोहरू कसरी मोडिन्छन्, जीवनमा कसरी वज्रपात पर्छ भन्ने कुरो कसैले लेखेर आएको हुँदैन, कसैले सोचेर आएको हुँदैन। यी अकस्मात जीवनमा पर्ने कुराहरू हुन् जो सुकैलाई पनि दुःख पर्न सक्छ, अप्ठ्यारो पर्न सक्छ। हामी मानव भइसकेपछि दुःख परेका मानिसहरूलाई, अप्ठ्यारोमा जीवनयापन गरिरहेका मानिसहरूलाई सहयोग गर्नु नै हाम्रो धर्म हो भन्ने लाग्छ। दर्शकबिन, पक्कै पनि यति बेला आमा तपाईँलाई पनि बुढेसकालले छुँदैछ, छोरा अशक्त हुनुहुन्छ, छोरीको धेरै ठुलो समस्या छ। तपाईँ आफूलाई पनि अब बुढेसकालले छुँदै गयो, तपाईँलाई पनि यताउता पकाउन पर्यो, खान पर्यो, त्यो गर्दा पनि निकै गाह्रो छ होला आमा है।
गाह्रो छ, एकदम गाह्रो छ। जुन ठुलो छोरो हेर्नुहोस् न, जुन ठुलो छोरो यस्तो छ, ठुली छोरी यति छ, योभन्दा मुनिकाले न घाँस छ न बास छ। म त सानोमा त हुर्काएँ, अब त रुनु पर्दैन मम्मी भन्थे यसले, ए मम्मी अब त रुनु पर्दैन तपाईँलाई, हामी ठुला भयौँ, दाइ त्यस्तो भयो भने हामीले पाल्छौँ। भाइले कमाएर नदिन्, भाइले कमाएर तपाईँलाई र मम्मीलाई नपालिन्जेल बहिनीले र मैले बिहा गर्दैन मम्मी भन्थे। अहिले यसैलाई यत्रो रोग लाएर डामाडोल भयो बाबु, डामाडोल भयो, नटेक्ने ठाउँ छ नखाने खान्छ। कहाँ यत्रो अब एउटा बास पनि छैन। म मऱ्यो भने छोराले क्रिया कहाँ गएर गर्छ भन्नुपर्छ, अर्का गएर भन्नु पनि दिन्न। भाँडा पनि जाने यिनीहरू त मर्छ, मऱ्यो भने नि क्रिया गर्न दिनुपर्छ, ज्याउ हुन्छ भनेर एक महिनामा 3 फेर पनि सर्यौँ। यो सन्चो भइन्जेल पिर थिएन बाबु मलाई, यो बिरामी भएपछि बर्बाद भयो बर्बाद। दाइ त्यस्तो भयो भने पिर नमानुस्, हामी तिनवटा छ मम्मी भन्थे यसले। कति राम्री थिए, 14 वर्षमा एसएलसी पास भयो यहीँ पञ्चमुनिमा, सबैले कति माया गर्नुहुन्थ्यो। अहिले चाहिँ यही छोरी कति बेला के हुने हो भन्नुपर्छ सर, के गर्ने, न आफ्नो ठाउँ भए पनि यिनीहरूले ल्याउँछन् जाउलो पकाएर खाउँला भन्नु नि छैन। अर्काको घरमा कति गाह्रो हुने रहेछ सर, मलाई पनि थाहा थिएन। मेरो बुढाले कति राम्रोसँग पाल्नु भएको थियो, चाँडै नै दैवले लयो। हुर्काएको थिएँ, छोरछोरी बुझ्ने नै थिए, अहिले छोरीलाई नै त्यस्तो रोग लाग्यो अनि बर्बाद भयो। अब के गर्ने सर, जस्तो पऱ्यो भने उ त्यो दुइटाको मुख हेरेर तिनैजना मर्न पनि सकिएन के, यो त्यो दुइटाको मुख हेरेर। अब यिनलाई कसरी हो के हो, बिरामी बिरामी नै छन्, सन्चलाई पनि धेरै पढेका पनि छैनन्, कुल्ली काम गरेर कति गाह्रो हुन्छ, के गर्ने सर। अब सबैजनाले देख्नुभएको छ के अरे, सबैले माया गरिदिनु होला, यो टुरा टुरीलाई माया गरिदिनु होला, मलाई पनि तपाईँको आमा सोचेर माया गरिदिनु होला। तपाईँ सबैजना देश विदेशका बाबु नानीहरू सबैजनाले तपाईँहरूको आमा सोचिदिनु होला मलाई। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अब
पक्कै पनि आमा, जीवनमा समस्या पर्छ, नआत्तिनु होला, के गर्ने, नआत्तिनु पनि भन्न मेरो मनले मानिरहँदैन, किनकि तपाईँहरूको यो समस्या देखेर, तपाईँहरूको यो दुःख देखेर नै मेरो मन रोइरहेको छ आमा। पक्कै पनि हामी नेपाली हौँ, नेपाली भइसकेपछि एउटा नेपालीले अर्को नेपालीको पीडा बुझ्नै पर्छ, व्यथा बुझ्नै पर्छ र सहयोग गर्नै पर्छ। दर्शकबिन, तपाईँहरूले हेरिरहनु भएको छ। आज म यति बेला शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 5 मा छु। एउटा परिवारमा भएको यो कुराकानीहरू मैले तपाईँलाई देखाइसकेको छु। तपाईँले बुझिसक्नु भएको छ, यहाँ निकै नै ठुलो समस्या परेको छ। छोरा अशक्त भएर सुतिरहनु भएको छ, जो उठ्न पनि सक्नु हुँदैन, दिसा पिसाब पनि उठेर गर्न सक्नु हुँदैन, आमाले नै फाल्नु परिरहेको छ। छोरीको दुईटै मृगौला फेल भएर अत्यन्तै दुखित रूपमा, निकै नै कष्टकर रूपमा चाहिँ जीवनलाई अगाडि बढाइरहनु भएको छ, जसको औषधि किनेर खाँदा पनि हजारौँ पर्छ, हजारौँ रुपैयाँ पर्ने औषधि दिनदिनै किनेर खानुपर्ने हुन्छ। आफूसँग भएको पैसा आजसम्म उपचार गर्दा सबै सकियो। उहाँहरू यस्तै सहयोगहरू आय मार्फत नै अगाडि बढिरहनु भएको छ, औषधि किनेर खाइरहनु भएको छ। त्यसैले म फेरि पनि भन्न चाहन्छु दर्शकबिन, हामी नेपाली हौँ, चाहे तपाईँ नेपालमा हुनुहुन्छ चाहे विदेशमा हुनुहुन्छ, एउटा नेपालीलाई समस्या पर्दा, पीडा पर्दा मन त रुन्छ। त्यसैले तपाईँहरूले पनि सहयोग गरिदिनु होला भन्न म धेरै चाहन्छु। र हाम्रो तर्फबाट पनि, हाम्रो मिडियाको तर्फबाट पनि हामीले सहयोगको लागि चाहिँ केही न केही कदमहरू चाल्ने नै छौँ र यहाँहरूको दर्शकबिनहरू यहाँले हेरिरहनु भएको छ, यहाँले पनि सहयोग गर्नुहुन्छ भन्ने मलाई पुरा आशा रहेको छ। हामीले स्क्रिनमा उहाँहरूको चाहिँ एउटा खाता नम्बर राख्नेछौँ, हामी सम्पर्क नम्बर राख्नेछौँ। तपाईँ यही ठाउँमा पनि आउन सक्नुहुन्छ। शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 5 रहेको छ, यहीँ आएर पनि सहयोग गर्न सक्नुहुन्छ भन्दै अन्तिममा केही कुराकानीहरू तपाईँलाई मैले त्यस्तो कुनै सोध्न बिर्सेँ कि निकै समस्या कुराकानी यिनै हुन्, समस्या धेरै दुःख छ आमा, मैले बुझिसकेको छु, दर्शकबिनले पनि बुझिसक्नु भएको छ। त्यो पनि अन्तिममा तपाईँहरूलाई यो कुरा अझै मैले भन्न पाए हुन्थ्यो भन्ने त्यस्तो केही छ भने अन्तिममा बताइदिनुहोस्, तपाईँले बताइदिनु हुन्छ।
मलाई सहयोग गर्नुभयो भने हजुरहरूलाई म सासै फेर्न नआउने बिरामीलाई दिनुभयो भने हजुरहरूलाई धेरै धेरै धर्म लाग्छ। कुनै पनि रोग नलागोस्। पहिला सुरुमा रोगै नलागे मान्छेले कुली काम गरेर नि खान सक्छ होइन। शरीरमा कसैलाई रोग नलागोस्। अनि आफूले ख्याल पनि गर्नुपर्ने रहेछ। मैले त ख्याल गरेर पनि मसँग पैसा थिएन चेकअप गर्न जाने। आफूसँग पैसा भयो भने बेलैमा उपचार भयो भने यत्रो रोग पनि लाग्ने थिएन। मलाई यसरी सुई लाउन औषधि गर्न हजुरहरूले सहयोग पठाउनु भयो भने धेरै धेरै धर्म पनि लाग्छ। अरू केही धर्म गर्न पर्दैन जस्तो लाग्छ मलाई है। मैले किनकि दबाई खान नपाएर मलाई छटपटिँदाखेरि त मलाई धेरै गाह्रो हुन्छ नि त। त्यही हो सर।
पक्कै पनि दर्शकबिन, मानिसले मानिसलाई सहयोग गर्नु नै ठुलो धर्म हो। तपाईँ पुण्य कमाउनको लागि कुनै मन्दिर धाउनु पर्दैन, कुनै देवी देवतालाई पूजा गर्नु पर्दैन र स्वर्ग पुग्छु भन्ने तपाईँहरूको जुन सोच हुन्छ, स्वर्ग पुग्नका लागि अनेकौँ मठ मन्दिर धाउने, खोला नाला धाउने, विभिन्न पूजा पाठ गर्ने, त्यो एउटा आफ्नो पाटो रह्यो। त्यसमा पनि एउटा अभिन्न पाटो भनेको मानिसले मानिसलाई नै दुःख पर्दा, गाह्रो पर्दाखेरि सहयोग गर्नुभयो भने नै यो नै ठुलो धर्म हुन सक्नुहुन्छ भन्दै म सम्पूर्ण हाम्रो यस तुलसी मिडिया हेरेर बस्नुभएका देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यस्ता दुःख परेको परिवार, समस्या परेको परिवार, अत्यन्तै जटिल अवस्थामा जीवनयापन गरिरहेको परिवारलाई सहयोग गरिदिनुहोला भन्ने म तपाईँहरू समक्ष आग्रह गर्न चाहन्छु र म विश्वस्त पनि छु। तपाईँहरूले यो भिडियो हेरिसकेपछि तपाईँको मनमा पक्कै पनि सहयोगको भावना आउनेछ भन्दै दर्शकबिन, यति बेला म हाम्रो आमालाई नआत्तिकन बस्नुहोस्। अब जीवन यस्तै छ, जीवनमा अनेकौँ समस्या पर्छ, नसोचेको समस्या पर्छ, के गर्ने, जिन्दगी हो, जसोतसो जिउन पर्छ भन्दै नआत्तिनु होला। सहयोग गर्ने महानुभावहरूले सहयोग गर्नुहुनेछ। हाम्रो तर्फबाट नि हामी केही कदमहरू चाल्नेछौँ, सक्दो कोसिस गर्नेछौँ भन्दै यति बेला म बिदा हुन्छु आमा।
धेरै धेरै धन्यवाद हजुरहरूलाई, धेरै धेरै। ल, यो नेपालमा विदेशमा सबै नानी बाबुहरूले यो टुरा टुरीलाई हेरेर म हजुरहरूको आमालाई सोचे, हजुरहरूको आमा सोचेर मलाई मेरो यो टुरा केटाकेटीलाई माया गरिदिनु होला। हजुरहरूलाई दाहिने चन्द्रमा बसोस्, सधैँभरि दाहिने चन्द्रमा बसोस्, सधैँ पूर्णियाको जुन चाहिँ झलमल्ल भएर हजुरको परिवारमा केही रोग लाएर चिन्ता कहिल्यै नपरोस्। हजुरहरूलाई एकदम राम्रो भओस्, सधैँ पूर्णियाको जुन चाहिँ फुलेर सधैँ हजुरहरूको शिरमा दाहिने चन्द्रमा बसोस्। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
दर्शकबिन, आज हामीले तनहुँ जिल्ला शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 5 मा आमा जानुका सुवेदीको घरमा आएर उहाँको परिवारको अवस्था, उहाँको छोरीको अवस्था, उहाँको छोराको अवस्थामा केही बुझ्यौँ र यहाँहरूलाई देखाइसकेका छौँ। यहाँहरूले हेरिसक्नु भएको छ। यस परिवारमा निकै समस्या परेको छ, निकै जटिल अवस्थामा जीवनयापन गर्न धौधौ परिरहेको छ। औषधि किनेर खान, आफ्नो उपचार गर्नको निम्ति धौधौ परिरहेको छ। छोरीको मृगौला फेल, दुईटै मृगौला फेल, छोरा अशक्त रूपमा उठ्न सक्नुहुन्न, बोल्न सक्नुहुन्न, दिसा पिसाब यहीँ गर्नुपर्ने हुन्छ। यो निकै नै समस्या देखिसकेपछि म यहाँहरू सम्पूर्ण दर्शकलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हामी नेपाली भइसकेपछि एउटा नेपालीले अर्को नेपालीलाई सहयोग गर्नैपर्छ। तपाईँको जीवनमा पनि भोलि यस्ता समस्या नआउलान् भन्न सकिँदैन, कसैले लेखेर आएको हुँदैन। त्यसैले हामी नेपाली भइसकेपछि दुःख परेका मानिसहरूलाई, यस्ता परिवारलाई सहयोग गर्नुपर्छ भन्दै यो परिवारप्रति पनि तपाईँको पुनः सहयोग रहनेछ भन्ने पुनः विश्वाससहित म वज्रराज अधिकारी यो भिडियो हेरिदिनु भयो, यो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र लाखौँ लाख नेपाली समक्ष सेयर गरेर पुर्याइदिनु होला र सहयोग गर्ने एउटा वातावरण जुटाइदिनु होला भन्दै यहाँहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो, यो अत्यन्तै दुःखद खबर मैले लिएर आएँ, एउटा दर्दनाक र मर्मस्पर्शी कथा बोकेको यो खबर, जुन परिवार भाडामा बसेर टिनको छहरा मुनि बसेर आफ्नो जीवन आर्जन गरिरहेको छ, यो खबर मैले लिएर आएँ भन्दै दर्शकबिन हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला। यतिन्जेलसम्म मलाई टेक्निकल्ली सपोर्ट गर्नुभयो प्रवीण केसी सरलाई धन्यवाद दिँदै हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै म वज्रराज अधिकारी बिदा हुन्छु। नमस्कार।